भदौ 1बाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्ने सरकारी निर्णय कार्यान्वयनका विषयमा सरकारले छलफल थालेको छ। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवड़ाले सरकारले यसअघि तोकेको मिति भदौ 1 गतेदेखि उडान खुल्ला गर्ने परिस्थिति बनि नसकेको भन्दै सीसीएमसीको बैठकले यसबारे निर्णय लिने बताएको भोलिपल्टै यस विषयमा छलफल सुरु भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सरकारवाला निकायबीच सेप्टेम्बर 1 भदौ 16बाट मात्र उडान सेवा सुरु गर्ने विषयमा छलफल भएको छ। यसअघि साउन 19 गते बसेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता खतिवड़ाले अहिले नै लामो दूरीका यातायात, स्कुल र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने अवस्था बनि नसकेको बताएका थिए। तर अहिलेको अवस्थामा सरकारका पूर्व निर्णयहरूमा कुनै फेरबदल नभएको बताउँदै उनले पहिलेको जस्तै देशैभर एकैचोटि लकडाउन नहुने बताएका थिए।
जुन जिल्लाहरूमा कोरोना सङ्क्रमणको अब अवस्था शून्य भइसक्यो त्यहाँ अलिक खुकुलो गरेर जाने, जुन जिल्लामा बढेको छ त्यहाँ स्थानीय तहको रूपमा होस् या जिल्लाको रूपमा होस् कडाइका साथ जाने र कतिपयले त लकडाउनै पनि गर्नुभएको छ, यो हामीले देखेकै कुरा हो। त्यसो हुनाले हामी सेलेक्टिभ एप्रोचबाटै अथवा छनौटपूर्ण ढङ्गले नै यो समस्या समाधान गर्ने गरी जाने हो।
नागरिक उड्डयन प्राधिकरणले भने भदौ 1बाटै उडान सुरु गर्ने गरी तयारी सम्पन्न गरेको बताएको छ। भदौ 1बाट हवाई उडान खोल्ने विषयमा थप निर्णय आइ नसकेको बताउँदै प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले उडानको सम्पूर्ण तयारी पूरा भएको बताए।
पुनः चाहिँ जुन बढ्यो अहिले सङ्क्रमणको दर जुन बढेर गयो यो चाहिँ अलिकति अनपेक्षित जस्तो मलाई लाग्छ हैन। तथापि आजकै स्थितिले चाहिँ डराइहाल्नु पर्ने स्थिति छैन। सुरक्षा मापदण्ड चाहिँ कडा रूपमा लागू गर्नै पर्छ, जे जे चाहिने कुराहरू हो, तर डराइहाल्नु पर्छ जस्तो लाग्दैन। तर यहाँभन्दा स्थिति बिग्रियो भने त डराउनु पनि पर्यो, पुनः विचार पनि गर्नुपर्ने हुन्छ।
देशभर कोरोनाको संक्रमण जोखिम बढिरहेको हालको अवस्थामा उडान सञ्चालनबारे सरकारको नयाँ निर्णय भने बाहिर आएको छैन। आन्तरिक रूपमा उडान सञ्चालनका लागि समय सार्नुपर्ने छलफल भइरहेको खबर बाहिर रहँदा कडा स्वास्थ्य सुरक्षाका उपाय अपनाएर सेवा सुरु गर्न सकिने विज्ञहरूको भनाइ छ। विदेशमा अलपत्र नेपालीका लागि अन्तर्राष्ट्रिय उडान नरोकिने सरकारको निर्णयका कारण आन्तरिक उडान मात्र रोकेर जोखिम न्यूनीकरणमा खासै असर नपर्ने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।